गुरुङ संस्कृति हेर्दै स्थानीय परिकार खान चाहनुहुन्छ? तपाईको इच्छा पूरा गर्नेछ चितवनको इच्छाकामना गाउँपालिका 2 स्थित घुर्केश गाउँमा सञ्चालित सामुदायिक घरबास होमस्टेले। नेपाली कला संस्कृतिको संरक्षण र प्रचार प्रसार गरी पर्यटन प्रवर्धनका साथै आय आर्जनमा टेवा पुर्याउने उद्देश्यले गाउँपालिकाको आर्थिक सहयोगमा स्थानीयले होमस्टे सञ्चालनमा ल्याएका छन्। होमस्टेको शुक्रबार जिल्ला समन्वय समिति चितवनका प्रमुख नारायण प्रसाद अधिकारी र गाउँपालिका अध्यक्ष दानबहादुर गुरुङले शुभारम्भ गर्नुभयो। सो अवसरमा बोल्दै प्रमुख अधिकारीले होमस्टेले स्थानीयको आय आर्जनमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, नजिकै रहेको उपरदाङगढी, मायाटार लगायतका क्षेत्रमा अध्ययन अवलोकनका लागि पर्यटक आउने गर्छन्। उनीहरू यहाँ आएर बास बस्न सक्नेछन्, जसले गर्दा स्थानीयको आय आर्जनमा टेवा पुग्छ। गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले गाउँ गाउँमा पुगेका विकास निर्माणको सदुपयोग र यहाँका स्थानीयलाई आय आर्जनसँग जोड्न होमस्टे स्थापना गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, गाउँ गाउँमा विकास आएको छ, तर मान्छे गाउँ छाड्ने क्रम बढ्दो छ। हामीले होमस्टेको माध्यमबाट स्थानीयलाई आय आर्जनसँग जोड्दै गाउँमै बस्ने वातावरण बनाउन होमस्टे सञ्चालनमा ल्याएका हौं। उहाँले घुर्केशका स्थानीयलाई होमस्टे व्यवस्थापनको तालिम र भ्रमण समेत गराइने बताउनुभयो। शक्तिखोर फिसलिङ सडक हुँदै उपरदाङगढी, मायाटार, पाथिभरा मन्दिर र इच्छाकामना मन्दिर अवलोकनका लागि आउने पर्यटकहरू यहाँ आएर बास बस्न सक्ने उहाँको भनाइ छ।
इच्छाकामना गाउँपालिकाको वडा नम्बर 2 चाहिँ यो घुर्केश गाउँ हो। एकदमै पुरानो चाहिँ गुरुङ बस्ती भएको गाउँ हो यो। यहाँ चाहिँ गाउँपालिका, इच्छाकामना गाउँपालिकाले यहाँ चाहिँ होमस्टे प्रवर्धन गर्नलाई थोरै उहाँहरूसँग साझेदारी गरेर गाउँपालिकाको प्रवर्धनमा चाहिँ यो सामुदायिक रूपमा चाहिँ बन्दै गरेको होमस्टे हो। खास गरी यो जुन बाटोको सुविधाबाट उपरदाङगढीबाट थोरै यता आएपछि मायाटार आइपुग्छ। मायाटारबाट मात्रै आधी किलोमिटर तल यो घुर्केश गाउँ छ। यहाँ चाहिँ बस्न, यहाँको गुरुङ चाहिँ कल्चर हेर्न, यहाँ बसेर एक रात बिताउँदा, दुई रात बिताउँदा एकदमै मजा छ, आनन्द आउँछ। पहाडिलो ठाउँ छ। यहाँको उत्पादन एकदमै चाहिँ विषादी रहित चाहिँ भएको अर्ग्यानिक चाहिँ चिजहरू, यहाँको सागसब्जी, यहाँको चाहिँ लोकल कुखुरा, लोकल खसीको मासुहरू, यहाँको लोकल परिकारहरू होइन, सबै लोकल हुन्छ यहाँको। यहाँ चाहिँ आउन म सबै चाहिँ तपाईँको यो मिडियाहरू मार्फत पनि सबै चाहिँ पाहुनाहरूलाई आह्वान गर्न चाहन्छु।
इच्छाकामना गाउँपालिका उपाध्यक्ष माया सिलवालले घुर्केश गाउँमा रहेका परम्परागत शैलीका आकर्षक घरमा बस्न पाउने र यहाँको स्थानीय खानेकुरा खान पाउने हुँदा पर्यटक आकर्षित हुने बताउनुभयो। एकपटक आएको पर्यटक यहाँको वातावरणले पुनः आउने बनाउनु पर्ने उहाँको जोड छ।
होमस्टेको अवधारणा ल्याएर त्यसमै चाहिँ अहिले यसलाई चाहिँ प्रबन्धन गरेका छौँ केही साझेदारीमा। र अहिले यहाँ एकदम आनन्द नै छ। हामी पहिला पहिला नै आएर बस्ने गरेको हो, तर अहिले पनि एकदमै बाहिरी बाहिरी मान्छेहरू नै आएर बस्नुहुन्छ। हामी पनि केही बेला कहिले कहिले आउँदा बस्ने ठाउँ हो। अनि यसलाई चाहिँ अझै राम्रो होस्, प्रमोट होस् भनेर अहिले फेरि यसलाई चाहिँ स्तरीकरण गरेको छ। सबैजना आउँदा यहाँ खाँदा गेडागुडी, लोकल कुराहरू, अर्ग्यानिकहरू सबै यहाँ खान पाइन्छ, मिठो कुराहरू पाइन्छ। हेर्नलाई दृष्टिहरू राम्रा छन्, धेरै गाह्रो पनि छैन यहाँसम्म आइपुग्न, धेरै सजिलो छ। मायाटारबाट हल्का नजिकै देखिने ठाउँमा छ, पारिलो। ल सबैजना आउनु हुन नि म अनुरोध गर्दछु। यो इच्छाकामना गाउँपालिकाको मायाटार पारी घुर्केश हो। सबै आइदिनु हुन नि म अनुरोध गर्दछु।
घुर्केश गाउँमा पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गत 14 घरमा होमस्टे सञ्चालन गर्न गाउँपालिकाले आर्थिक सहयोग गरेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त बस्नेतले घुर्केशको सामुदायिक होमस्टे चितवनकै उत्कृष्ट होमस्टेको रूपमा स्थापित हुने बताउनुभयो। यहाँको वातावरण, संस्कृति र परिकारले सबैको मन लोभ्याउनेछ। उहाँले भन्नुभयो, स्थानीयको उत्पादन समेत खपत हुने र आय आर्जनका स्रोतहरू पनि बढ्दै जानेछन्।
गाउँपालिकाको होमस्टे प्रवर्धन भन्ने कार्यक्रममा यो आर्थिक वर्ष 2081-82मा 6 लाख रुपियाँ विनियोजन भएको थियो।
त्यसमध्येबाट हामीले यो घुर्केशमा होमस्टे सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यसलाई चाहिँ हामीले प्रमोट गर्न खोजिएको छ र यो सुरुवाती अवस्था छ। र यहाँ आउने पर्यटकहरू यो शक्तिखोर फिसलिङ सडक खण्ड भएर ओहोरदोहोर गर्ने पर्यटकहरूको लागि यो अत्यन्त राम्रो ठाउँमा छ र भरतपुरबाट यो 45 मिनटमा यो ठाउँमा आइपुगिन्छ र असाध्यै शीतल ठाउँ छ र धेरै पुरानो इच्छाकामनाको पुरानो गुरुङ गाउँमध्येको यो एउटा महत्त्वपूर्ण गुरुङ गाउँ हो र यहाँ सबै बस्ती गुरुङ बस्ती नै रहेको छ। गुरुङ संस्कृति, परम्परा, रहनसहन, रीतिरिवाज र यहाँको वेशभूषा, यहाँको आम्दानीका स्रोत सबै कुरालाई यो विषयले सपोर्ट गर्छ भन्ने उद्देश्यका साथ यसको प्रचार प्रसारदेखि लिएर सबै विषयले महत्त्वपूर्ण यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा यो होमस्टेले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने उद्देश्यका साथ हामीले यसलाई प्रवर्धन गरिएको हो। र यहाँ अब यो सुरुवाती अवस्था भएको हुनाले अझै पनि केही धेरै कामहरू गर्न बाँकी छ र हामी ती कामहरूलाई निरन्तरता दिँदै साँच्चीकै घुर्केश गाउँको पहिचान एउटा होमस्टे छ भन्ने हिसाबले देश विदेशका पर्यटकहरूलाई यो ठाउँमा ल्याएर यहाँका बासिन्दाहरूको प्रत्यक्ष आय आर्जनमा वृद्धि गर्ने हाम्रो मुख्य उद्देश्यका साथ यो स्थापना गरिएको हो।
होमस्टे प्रवर्धन कार्यक्रमले यहाँको पहिचान गुरुङ समुदायको संस्कृति, रीतिरिवाज, रहनसहन, वेशभूषा, आर्थिक आमदानी लगायतमा टेवा पुर्याउने ओडा नम्बर 2 का अध्यक्ष पञ्चबहादुर चेपाङ बताउनुहुन्छ। होमस्टेले गुरुङ समुदायसँगै यस आसपासमा रहेका चेपाङ समुदायले समेत लाभान्वित बन्न सक्ने उहाँको भनाइ छ। घुर्केश गाउँमा गुरुङ समुदायको बसोबास छ। पूर्व ओडाध्यक्ष समेत रहनुभएका स्थानीय चित्रबहादुर गुरुङका अनुसार यहाँ कृषि बैंक समेत सञ्चालनमा रहेका थिए। त्यसबेला बैंक सञ्चालन भएको घरलाई अहिले पनि बैंक घर भनेर चिनिन्छ। सोही घरमा पनि अहिले होमस्टे सञ्चालनमा रहेको छ। यसअघि भौगोलिक विकटता र प्रचार प्रसार हुन नसक्दा यो गाउँ ओझेलमा परेको थियो, तर अहिले गाउँमा सडक बाटो बनेपछि भने पर्यटक आउन थालेका छन्। इच्छाकामनाको पर्यटकीय स्थलको रूपमा परिचित ऐतिहासिक उपरदागढी किल्ला पर्यटकीय क्षेत्र मायाटार र धार्मिक क्षेत्र पाथिभरा नजिकै रहेको घुर्केश गाउँमा होमस्टे सञ्चालनसँगै पर्यटकको आवागमनमा वृद्धि हुने स्थानीयको अपेक्षा छ।
होमस्टे घर एक नम्बरको,
एक नम्बरको।
एक नम्बर यी आयो।
तपाईँ कहाँ हो?
मेरो तल।
तलै त ए म चाहिँ त्यहाँ।